आज इरानले इजरायललाई हानेको मिसाइलले पुर्याएको क्षतिले चाहिँ हामी नेपालीहरूलाई पनि सोच्न बाध्य बनाएको छ। यस्तो घटना चाहिँ आजभन्दा पहिले कहिल्यै पनि देखिएको थिएन। यदि उताबाट हानेको मिसाइलहरू माथि आकाशमै ब्लास्ट हुन्थ्यो भने यसचोटि चाहिँ हस्पिटलमादेखि यस्ता खालका ठुला ठुला बिल्डिङहरूमा पनि ठुलो क्षति पुर्याएको छ। अहिले अब इजरायल र इरानको युद्ध त विश्वभरि नै सबैभन्दा फ्रन्ट साइडको न्युज बनेको छ। सबैभन्दा पहिलो न्युज नै यही छ, सबैलाई थाहा छ। इजरायलको मेन सेन्टर तेल अभिभमा चाहिँ अहिलेसम्म यस्तो खालको घटना भएको थिएन। यस्तो खालको न्युज हेरेर धेरैजनाले चाहिँ नेपाल फर्किनु भनेर भन्नुहुन्छ होइन, तर यहाँहरूलाई यो कुरा थाहा छैन होला। इजरायलमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ, त्यसको नाम बेन गुरियन हो। र पहिले चाहिँ त्यो एयरपोर्टमा यसरी प्याकम प्याक मान्छे हुन्थे, जति बेलै पनि बाहिर जाने आउने हुन्थ्यो भने अहिले चाहिँ लगभग एक हप्ता हुन लाग्यो यसरी सुनसान छ, सबै बन्द छ। कुनै पनि देशमा जान चाहनेहरूले पनि जान पाउने अवस्था छैन। यहाँ चाहिँ सार्वजनिक यातायात, एयरपोर्ट, स्कुलहरू सबै बन्द छ र अरू अरू लत्ता कपडाको अथवा यस्ता खालका पसलहरू पनि सबै बन्द छन्। तर खाद्यान्नको चाहिँ बन्द छैन, नत्र भने अहिले देशैले चाहिँ सङ्कटकाल घोषणा गरेको छ। योभन्दा अगाडि 2 वर्ष चाहिँ निरन्तर युद्धमा छ इजरायल। हमासले अनि हिजबुल्लाले, हुतीले कति बम फाल्थ्यो फाल्थ्यो, पटेका जस्तो माथि नै पड्काइदिन्थ्यो। तर यसचोटि चाहिँ के भएर हो, माथि आइरन डोमले पनि पड्काउन नसकेर झरेर यसरी क्षति पुर्याइराखेको छ। यो न्युज देखेर चाहिँ धेरैजनाले फर्किन भन्नुहुन्छ, स्वाभाविक कुरा हो त्यो होइन। तर हामी अहिले फर्किन चाहँदाखेरि पनि फर्किन सक्ने अवस्था छैन। यो युद्ध अझै ठुलो हुँदै गयो भने देशले नै चाहिँ उद्धार गर्यो भने चाहिँ त्यति बेला सम्भव होला, नत्र भने चाहिँ एयरपोर्टहरू सबै बन्द भएर यदि चाहने मान्छे पनि फर्किन सक्ने अवस्था छैन। कामना गरौँ यो युद्ध चाँडै अन्त्य होस् र अकालमा कुनै पनि नागरिक मर्नु नपरोस्।